हो यता त्यो सानो गल्ली यहाँ अटो जान्छ बुवा,
किन जान्न यस्ता आउनु, गाडी त जान्छ। अब आउँछ
यहाँमा क्यारी हाल्ने त नि यो खाल्टा
हाल त मिलाएर राख्नु पऱ्यो नि त्यो।
छाडा त छोरी जाऊ त, ल्याऊ त मोबाइल ल्याऊ त। यस्तो बाटो जाने भन्दै हुनुहुन्छ यहाँ।
गइराखेको के ऊ आउँदै आएछ उताबाट।
गाउँ आइछ उसलाई आउन दिनु। अब
यहाँनिर यो बिचैमा यो खाल्टो भएको कारण मैले यता कटाउन असमर्थ भएँ।
यो मैले बनाउन लाउँछु, यहाँ केही उपाय छैन।
अब यहाँ बुवा हुनुहुन्छ।
यहाँबाट ठुला गाडी गएपछि यस्तो गरेर घर बनाउन म त उहाँ पाउनु भयो नि ठिकै हो क्या। गाडी त बाटो उ गरेपछि त खोल्नु पर्यो। ल सामान निकाल्यो त, ल हिँड नानी, ल सामान तिमीले स्याउ बोकेर आऊ सुन्यौ,
देवघाटको देउपुर हुन्छ बुवा, म एकैछिन है बुवा।
ल स्याउ लिएर
प्रहरीले समात्ने, काहीँ अटो फस्ने होइन बुवा, साह्रै रमाइलो भयो।
एकदम। अब भित्र पनि खिचेर लैजाऊ न, आऊ न भित्र।
बुवा बस्ने कुटी। ए मतलब तपाईँ सधैँ यहीँ नै बस्नुहुन्छ बुवा?
सधैँ यहीँ हो।
सधैँ
ए
अब 2 वर्षलाई चाहिँ पर्मानेन्ट।
ए 2 वर्षलाई पर्मानेन्ट?
भगवान्
ए
परमात्माको लीला भन्दैछु मैले।
अँ
यहाँ गायत्री माताको फोटो पनि खिचेर सब खिचेर लगायो, दुइटै बनाएर मजाले राख।
ल बुवा, बुवाले पूजा गर्ने ठाउँ कति राम्रो पूजा गर्नुहुनेछ बुवाले। ल खुसी लाग्यो, धन्यवाद बुवा, यसरी आउन जुर्यो रहेछ आज, एकदम खुसी लाग्यो बुवा।
जय हो, जय हो, जय।
यहीँ बस्ने, पूजा आराधना गर्ने होइन बुवा?
यहाँ पूजा गरेर म 3 घन्टा 3.5 घन्टा जप गरेर गङ्गाजी जाने, एक छाप खाने, यहीँ सुत्ने, यहीँ जप गर्ने, यहीँ बस्ने, यहीँ हो।
अँ पुरानो बसोबास कहाँ हुनु अरे बुवा?
पुरानो बसोबास बाउलो बिउकोट, अहिले अब काठमाडौँ हो, तर उहाँ पनि छ। मैले त छोडिदिएँ सबै घर सार त्यागेँ।
ए
अब 20 महिनापछि मैले सबै त्याग्छु।
अनि बुढी माउ?
बुढीबाउ छैनन् अहिले, बितेको 25 26 27 वर्ष भयो नि।
ए
दुईवटा छोरा दुईटी छोरी,
सबै राम्रै बन्दोबस्त छ।
राम्रै बन्दोबस्त छ। सम्पत्ति जति पनि कमाएको छन्, तर मलाई सम्पत्तिले पुगेन, म यहाँ आएँ, सम्पत्ति चाहियो।
हस्, यसै सन्तुष्टि छ।
जय होस् श्रीमन नारायण।
जय होस् श्रीमन नारायण।
यही ध्यान मलाई यही आउँछ। जय होस्।
हस् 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 हस्।
ल केही खाऊँ
ल हाम्रो आमा थाक्नुभयो ल हेर आमा। आमामा कहाँदेखि?
दुई भाइ यिनीहरू
यहाँ दाईकोमा, दाईलाई भेट्न आउनुभएको आमा?
हजुर हो,
कति गाह्रो भयो यहाँ आइपुग्दा?
गाह्रै भयो।
गाह्रै भयो
अहिले त सुखले आइयो नि।
हो। त्यहाँबाट यता नि आउने पाएको भए हुन्थ्यो अझ है।
तपाईँले ल्याउँदा त सुखैले आइयो, अब उता झट्लङ र झुत्लुङ।
बाटाहरू बन्दै
बाटो अप्ठ्यारो भएको भएर हो।
मलाई फेरि हिँड्न सक्दै सक्दिनँ, त्यो लाउँछ हिमा घुमाउनु नगरे।
अहिले यति हिँड्दा पनि धौ भयो होइन आमा?
अहिले एकछिन त धेरै राम्रो भयो नि।
हो।
सुखजी त अझै चलाए पनि चल्दैन त्योमा त।
ल आमा ल हस्, ल हुन्छ, खुसी लाग्यो धेरै धेरै।
ल ल ल, आशीर्वाद गरे।
सबैलाई
ए ल, यो बुवा बस्ने आश्रम, यो सापकोटाको आश्रम अरे बुवा, सापकोटा आश्रम। यहाँ बुवा एक्लैमा हुनुहुन्छ, यहाँ कोठाहरू सम्पूर्ण कोठाहरू खाली छन्। सापकोटा बन्धु कोही हुनुहुन्छ भने, यहाँ बस्न चाहने इच्छुक कोही हुनुहुन्छ भने आउन सक्नुहुन्छ। यहाँ बसेको केही भाडासाडा त लाग्दैन नि होइन बुवा?
हजुर।
भाडा लाग्दैन नि यहाँ बसेको है?
बुवाले आफै पैसा तिरेर बस्नु
ए त्यस्तो हो, पैसा लाग्छ?
होइन, बुवाले आफै दान दिनुभयो
ए ए ए ल ल धन्यवाद। आजलाई यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। भोलि फेरि नयाँ ठाउँमा कहीँ गएँ भने नयाँ भिडियोको साथ उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि तपाईँहरू सम्पूर्णलाई जहाँदेखि हेर्नुभएको छ, मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
5को मोतीलाल सापकोटाले देउपुर सापकोटा आश्रममा गायत्री जप 2 वर्षको लागि गायत्री जपेर बस्नुभएको, उहाँ बजार जानुभएको, उहाँलाई मैले थिप्रा पुल हुँदै यहाँ देउपुर ल्याएर छोडेर अहिले म फर्कँदैछु।
आफ्नो आफ्नो कर्तव्य
अब के के गर्नुपर्ने हो भन्नुहोस्। जय
हस् हस्
तिरेर।
श्रीमन नारायण, जय श्री।
हस् हस् हस्। तपाईँहरू दुईजनाको नाता के भन्नु अरे?
उहाँ मेरो भान्जी जय, मेरो बुइनी, उनी बुइनी, उनी।
भान्जी ज्वाइँ। ए।